विश्लेषक भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम बेस्ट।
हामी त भर्खर भर्खर आराम हुँदैछौँ।
त्यही त, सबैलाई यो अहिले सङ्क्रामक यो रोगले ग्रस्त बनाएको छ, धेरै मान्छेलाई रुगाखोकी। अब यो के छ, मिन 50 पनि सकिन लाग्यो। अब त्यस कारणले अब ठिक हुन्छ। अब मिन 50 अब
ठिक हुन्छ भनौँ भने फेरि हिजो मात्रै आलेलाई कोरोना लागेछ।
आज 4 गते भयो होइन, माघको 4 गते भयो, माघको 6 गते मिन 50, माघको 10 गते, अब 6 दिनपछि मिन 50 सकिन्छ। अनि त्यसपछि जाडो चाहिँ नि जान्छ। तपाईँलाई थाहा छ मिन 50 को कुरा?
पहिला पहिला बिदा हुन्थ्यो मिन 50 को बिदा भनेर, अब
हो, मिन 50 भने के हो त्यो कुरो जनतालाई जानकारी दिनु जरुरी छ नि।
के के हो त खास मिन 50 मा?
कमसेकम यो मिन 50 भनेको, मिन भनेको माछा, 50 भनेको 50 दिन। यो हाम्रो काठमाडौँमा उपत्यकामा 50 दिन चाहिँ नि यो उसलाई के अरे माछालाई पनि जाडो हुन्छ अरे के। पानीमा बस्ने माछालाई कसरी जाडो होला भन्छौँ नि हामी, तर माछालाई पनि जाडो हुने भएको हुनाले यसलाई मिन 50 भनिएको हो। यो मिन 50 कहिले सुरु हुन्छ भने तपाईँको मङ्सिरको 10 गते सुरु हुन्छ र यो माघको 10 गते समापन हुन्छ। बिचको चाहिँ पुस 30 दिन भयो अथवा 29 दिन, अनि उता 20 दिन यता 10 दिन भन्दाखेरि करिब करिब त्यही 50 दिन 55 दिनलाई चाहिँ नि मिन 50 भन्ने चलन छ।
ए, त्यसो रहेछ कुरा।
यो कुरो किन मैले भने मौकामा आफूले जानेको कुरा श्रोताहरूलाई दर्शकहरूलाई बताइदिनुपर्छ।
होइन, ठिक छ। अब यो बिचमा नि अलिकति ग्याप भयो, अन्तर्वार्ता गर्न सकिएन है, अस्वस्थ भएको कारणले गर्दा। आलेले त धुमधमाका मचाइरहनु भएको छ। त्यो दबङ फिल्मको सलमान खान भन्दा चाहिँ होइन खतरा रोलमा चाहिँ अहिले मन्त्री आले देखिनु भएको छ। अस्ति त्यहाँ यो आनन्द होटेलमा गएर, धर्मशाला के भन्नु, आनन्द होटेलै होला, त्यहाँ गएर पनि पुरै धुमधमाका देखाउनु भयो उहाँले होइन। आलेको यो दादागिरी कहिलेसम्म चल्छ भनेर मान्छेहरू प्रश्न सोध्न थालिसके।
आलेले दादागिरी गरे होइन, त्यो नचाहिने कुरो नगर्नुहोस्।
हो रे त, सुरेन्द्र केसीले दादागिरी भनिसक्नु भयो, दादागिरी शैलीमा
सुरेन्द्र केसीले भन्दैमा हुन्छ, सुरेन्द्र केसी दादागिरी भनेर नाम लगाउने को हो?
शैली भएन अरे, यो मन्त्रीको शैली होइन रे नि।
उनी एउटा विचारक हो, विश्लेषक हो, राजनीतिक विश्लेषक हो। कसैलाई कसैलाई त्यसरी भन्नु हुँदैन। सुरेन्द्रजीले पनि एउटा मतलब के भने उसले पनि आफ्नो समयमा केही देखाउने बिचरा कोसिस गर्यो, उसले कोसिस गर्यो, कामयाबी पनि भएको छ अलिकति। त उसले पनि बदमासी नगरे होइन, उसको विरुद्धमा पनि योगेश लागिसकेको छ। योगेशले अनेक किसिमको चाहिँ मतलब के भने अब षड्यन्त्र चाहिँ बाहिर निकाल्दैछ। यो त होस् न, आज उसले मतलब निकाल्यो, भोलि अर्कोले निकाल्छ। त त्यसलाई
अनि योगेशले त अस्ति निकालिसके त, अझै छ बाँकी आलेको करतुतहरू?
होला नि, आलेको विरुद्धमा होला नि, किन नहुने। यिनीहरू एउटै चाहिँ नि मतलब के भने मञ्चमा बसेर यिनीहरूले डान्स गरे होइन, डान्स गरेनन्, एमालेमा बसेर मन्त्री भयो नि त, दुइटै एउटै क्याबिनेटमा मन्त्री थिएनन् र अनि वन मन्त्री भए हो।
गरे नि हो नि, वन मन्त्री भयो नि, एउटै क्याबिनेटमा होइन के अरे उसले छोडिसकेपछि।
जे पनि एमालेको हो, यो मतलब एउटै भन्नुहोस् न, एमालेकै दुइटै कार्यकर्ता हुन्, दुइटै चाहिँ नि मतलब के भने केपीसँग अलिकति नजिक अलिकति टाढा, नजिक पनि होइन टाढा पनि होइन। योगेश पनि नजिक होइन, किन योगेशले त केपीको विरुद्धमा किताबै लेखाएको छ भ्रष्ट भनेर, त्यो त तपाईँलाई पनि थाहा होला होइन। घनश्याम भूषालले र योगेशले चाहिँ नि केपीको चाहिँ तथा नाम लेखाएको छ, त्यो अहिले सबै जलाइसके किनेर, बुझ्नु भएन?
भूषाल र योगेश भट्टराईले यो सबै जलाइसके।
सबै जलाइसके है। त्यो किताबलाई राख्नु हुँदैन भनेर आफैले, फेरि लेखक आफैले हेर्नुहोस्, त्यस्तो पनि हुँदो रहेछ है।
होइन, लेखकहरूले पनि अलि आफूलाई जे मन लाग्यो त्यही मनगढन्ते लेखिदिँदो रहेछन् कि कतिपय कुराहरू चाहिँ।
होइन, लेखक नभन्नुहोस् न, यिनीहरू लेखक पनि होइनन्, राजनीतिज्ञ पनि होइनन्।
होइन, अरू लेखकहरूको पनि यसो हेर्छु क्या फ्याक्ट एन्ड फिगर्सहरू, कति कुराहरू चाहिँ मनगढन्ते आफू अनुकूल होइन, आफ्नो विश्वास धार अनुसार।
त्यो त होइन, त्यो त लेख्ने भनेको सो लेखन हो कि, सो भनेको आफू आफूले लेख्ने हो, अर्काको भनाइमा लेख्ने होइन। त्यस कारणले आफ्नो विचार लेख्ने हो। त्यसमा तपाईँको घनश्याम भूषाल र योगेश भट्टराईले जो चाहिँ नि मतलब के भने उसको विरुद्धमा लेखिएको छ केपी शर्माको, त्यो सबै अहिले मतलब कि उनीहरूले आफैले गायब गरिसके। तर पनि छिटपुट छ बाँकी, त्यसबाट रिप्रिन्ट पनि हुन सक्ने सम्भावना छ। सबै कुरो गायब हुँदैन कि, बाहिर निस्किसकेका कुरो गायब हुँदैन, त्यस कारणले त्यो पक्का पक्की निस्किन्छ। त्यसैले अब योगेशले मतलब के भने अब
अनि दुइटाको लडाइँमा मार त बतासलाई पर्यो नि।
मार के को बतासलाई पर्ने, बतासलाई के को पर्ने, हिजो केही थिएन, आज अरबौँ रुपियाँ छ, अब चुप लाएर बस्यो भने दारी पालेर आनन्दले चाहिँ नि 8-10 ठाउँमा चाहिँ मन्दिर सन्दिर खोलेर बस्छ, के भयो उसलाई? हिजो केही थिएन, त्यो बतास त के थियो र? ऊ आफैले भनेको छ, 45-46 सालतिर म पिसिओ चलाउँथेँ, पिसिओ भनेको कति 4-5 हजार रुपियाँको दिने लगानीमा त हो होइन। त त्यसैले हिजो के थियो र उसको यही रविन्द्र अधिकारी भन्ने पोखराको हो केटा होइन, मन्त्री भइसकेपछि न यो माथि आएको। यहाँ त के रहेछ भने नि काम गर्नु नपर्ने रहेछ, आफ्नो मान्छे माथि पुग्नु पर्ने
फेरि पिसिओ चलाएर माथि आए भनौँ भने त त्यो हाम्रो गाउँमा पनि पिसिओ चलाउने त अहिले खालि त्यो मोबाइल पसलमा सीमित छ।
हो।
उसले अलिकति परिष्कृत गरेर मोबाइल पसल खोल्यो।
त्यो होइन, यदि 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 रविन्द्र प्राइम के मिनिस्टर नभएको भए, पावरफुल मिनिस्टर नभएको भए, रविन्द्र केपी शर्मा ओलीको नजिकको हनुमान नभएको भए या साथी नभएको भए वा सहयोगी नभएको भए, तिनवटा शब्द बोलेँ मैले है, यो बतासले कहिले पनि मौका पाउँदैन थियो। र बतासलाई रविन्द्रले उठाएको हो, केपीले उठाएको होइन। तर त्यसको पहुँच केपीसम्म पुग्यो है। र रविन्द्रले नै मतलब के भने यो वाइट बडीको चाहिँ नि मतलब काण्डदेखि लिएर रविन्द्रले के के काण्ड गर्यो नि होइन, तपाईँको उसलाई इन्ट्री गर्यो, के अरे यो यति समूहलाई इन्ट्री गर्यो, यति समूहलाई चाहिँ नि मतलब के भने त्यत्रो चाहिँ नि भगवान् के अरे पाथीभराको जङ्गल दिन खोजेको थियो, भगवान्ले खाइदियो त्यसलाई, दुइटैलाई खायो भने लिने पनि दिने पनि
जङ्गल त दिए नि, जङ्गल त दिए नि, केबल कार त बन्दैछ,
होइन, बन्दै होला। अब फेरि त्यो अर्को त्यो सकिन्छ, अब हाम्रै अगाडि जसले जसले दिएको छ त्यसले त्यसले सकिन्छ, कुरो बुझ्नु भएन।
केबल कार त बन्दैछ।
त्यसैले यो देश चाहिँ तपाईँको फटाहाले चलाउने देश हो, त्यो फटाहाहरू चाहिँ बाँकी रहन्नन् भन्ने कुराको नतिजा हो यो। त्यस कारणले बतासलाई त्यो ठुलो बिजनेसम्यान नभन्छु, आफूलाई त इन्टरप्रेनर म व्यवसायी हुँ के भनेर बडो फुर्ती गर्छ। व्यवसायी सेवसायी के पनि होइन, उसले कति मतलब अन्तर्वार्ता ऊ फुस्केको छ, मैले घुस दिया हो पनि भन्छ, उसले कमिसन दिया हो पनि भन्छ, मेरो रविन्द्र मेरो क्लासमेट फ्रेन्ड हो भनिहाल्यो, तपाईँले सुन्नुभयो। रविन्द्रले उसलाई माथि ल्याएको भन्ने कुरा नि थाहा भयो। एउटा राजनैतिक मान्छेले माथि ल्याएको भनेको कस्तो हुन्छ भने व्यवसायीहरू त्यो फ्लुकमा आएको व्यवसाय हुन्छ कि, आफ्नो मेहनत कर्मले या व्यवसायले माथि आएको होइन कि कसैको पुठबाट, कसैले तानेको भरमा, कसैले कमिसन चाहिँ लिने खाने गरेको भरमा स्ट्यान्ड गराएको व्यवसायी भएको हुनाले त्यस्तो व्यवसाय लामो अवधि टिक्न सक्दैन भन्ने कुराको प्रमाण चाहिँ नि यो बतास हो।
हुन त यति काण्ड पनि बाहिर आयो होइन, ओम्नी काण्ड बाहिर आयो, हुकुमको पनि आयो, कसैले पनि यसरी सार्वजनिक मिडियामा आएर प्रतिक्रिया दिएनन् होइन। बतास चाहिँ अलिकति आलोचना सहन नसक्ने होइन, आफूभन्दा मतलब आफ्ना विपरीत आएका समाचारहरू चाहिँ अलिकति हेर्न नसक्ने टाइपको मान्छे रहेछन् र उनी आएर चाहिँ प्रतिवाद गर्नतर्फ लागे।
होइन, उनी जति आए नि उनलाई सबले चिने, अनुहार पनि चिने, अब दारी काटे पनि चिन्छन् उनलाई, दारी नकाटे पनि चिन्छन्। अब बसमा हिँड्दाखेरि वा उसले कारमा हिँड्दाखेरि मान्छेले देखाउने भयो, औँल्याउने भयो, यही रहेछ बतास भन्ने भयो। र एउटा उनले चाहिँ नि के गल्ती गर्यो भने त्यत्रो व्यवसायी भएपछि यसरी आउनु हुँदैन हो। गल्ती त उसको हो नि, धेरै छ नि गल्ती, उनी यसरी अगाडि बढ्नु नहुने। र उनले चाहिँ नि अब एक किसिमको आफ्नो सबै व्यवसाय समापन गरे। अब उनको व्यवसाय चल्दैन। मलाई त के लाग्छ भने उनका सबै मतलब के भने व्यवसायहरू कन्ट्र्याक्टहरू टुट्छ, एक दुईवटा बाँचे पनि धेरै टुट्छ र यिनी धेरै नोक्सानमा पनि परिसके, किनभने धेरै पैसा यिनको चाहिँ नि अब कमिसनमा गइसक्यो, खाने लिने खाइसके, कन्स्ट्रक्सनमा नि गइसक्यो।
तर सुन्नु न, अब यस्तो काण्ड त तपाईँले आफ्नो जीवनकालमा थुप्रै देखिसक्नुभयो होइन, कतिको त मुद्दा आफैले पनि कति लड्नु भएको छ, आफैले पनि मुद्दा हाल्नु भएको छ।
ए धेरै देखेको थिएँ हो।
एउटा कुरा अलिकति नढाडिकन बताइदिनुहोस् न, यो अहिले जसरी बतासलाई चाहिँ सिद्ध्याउन खोजिएको छ नि, यो कमिसनकै कुरा नमिलेर होइन, अहिले सत्तामा भएका पार्टीहरूसँगको चाहिँ होइन यो पैसाको लेनदेनको कुरो नमिलेर अथवा उनीहरूलाई दिएर तिमीहरूले टेन्डर हात पार्यौ, हामीलाई चाहिँ खोइ केही पनि छैन भने पश्चात ल पख तँलाई देखाइदिन्छु भनेर देखाइदिएको मात्रै हो कि?
त्यो देखाएको भन्नुभन्दा नाराहिटीमा हात हाल्नु उसको लागि मूर्खता थियो। त्यो कुरो उसले पनि उसको के अरे ग्यालेक्सीको चाहिँ नि टेलिभिजनमा भने उसले कि मैले वास्तवमा नाराहिटीमा चाहिँ पस्नै नहुने थियो।
अनि त्यो धर्मशाला हेर्नुहोस् त,
र अब धर्मशालामा त अहिलेसम्म आएकै थिएन कुरा, अहिले आयो हेर्नु त, वास्ता गरेको थिएन, धर्मशाला हो केही छैन।
कि पहिला पनि आएको थियो नि, मान्छेले वास्तै गरेका थिएनन् नि।
यो त नारायणहिटीमा जब यी पसे अहिले अब म त नारायणहिटीमा अहिले पनि मतलब के भने राजा आउँछन्, राजा बस्छन्, त्यो संस्थामा राजा बस्छन् भन्ने मान्छेमा ठुलो आशा छ कि।
धर्मको नाममा व्यापार, ल हेर्नुहोस् त।
त्यो ठाउँमा चाहिँ नि अब रेस्टुरेन्ट, डान्स बार आदि इत्यादि खोल्ने भनेपछि मान्छेलाई रिस उठ्यो कि मान्छेलाई
क्याफेटेरिया अरे, योगेश भट्टराईले त क्याफेटेरिया बनाउनु दिएको हो भन्छन् नि त
होइन। योगेश भट्टराईले मैले एउटा मतलब के भने उसमा सुने, के अरे जनता जान्न चाहन्छमा पनि ऋषिमा पनि सुने कि विश्वको कुन चाहिँ ठाउँमा क्याफेटेरिया छैन भनेर फुर्ती गरे कि।
ऋषि धमलाकोमा।
कुन ठाउँमा छ मलाई बताइदिनु पऱ्यो नि। व्हाइट हाउसमा छ, होइन? अरू कुनै मतलब के भनेदेखि दरबारहरूमा छ क्याफेटेरिया? मतलब के भनेको त एउटा कुनै म्युजियममा एउटा चियासम्म खाने, त्यो पनि मतलब त्यही म्युजियममा काम गर्ने मान्छेले चियासम्म खाने चिज होला, तर मतलब के भनेदेखि रेस्टुरेन्ट खोलाएर डान्स बार गरेर त्यहाँ गर्नुपर्ने आवश्यकता छैन। वास्तव फेरि दोस्रो कुरा के हुन्छ, यो चाहिँ नि मतलब के भने जुन म्युजियम छ वास्तवमा मान्छे गयो भने 15 या 20 मिनटभित्र काम सकेर आउँछ भने के चाहिँ नि खाएर डान्स गर्नुपर्छ त्यहाँ, के खानुपर्छ त्यहाँ मान्छेलाई, यदि बाहिरको मान्छेलाई खुवाउने हो भने। अब भित्रको मान्छेले खाने भने त क्याफेटेरिया भनेको त त्यो बाहिरको मान्छेलाई खुवाउँदैन फेरि। जस्तो एउटा आफ्नो मतलब के भने विभागले मन्त्रालयले आफ्नो भित्र क्याफेटेरिया खोल्छ नि, त्यो बाहिरको मान्छे गएर खाँदैन नि। कोही कबाड गएर खायो भने पनि त्यो खानु हुँदैन, त्यो उनीहरूको लागि मात्रै हो कि। त्यसलाई फेरि क्याफेटेरिया भन्दा नि, त्यसलाई चाहिँ रेस्टुरेन्ट भन्दा नि मिल्दैन। त्यो त चिया खाने त्यो हरेक घरमा चाहिँ नि हरेक कोठामा मान्छेले यो अर्को सानो कोठामा एउटा चिया बनाउँछन्, आफ्नो चियाको समय चिया खान्छन्, त्यति त हो। त्यही हो क्याफेटेरिया भनेको, त्यो एरियाको क्याफेटेरिया हो, एरियामा काम गर्ने मान्छेको लागि
भनेपछि त्यो सटरै त्यहाँ कति 17वटा सटर बनाएको रहेछ होइन, त्यो अस्थायी टहरा भन्ने कुराहरू आइरहेछ, डान्स स्टेज पनि बनाइसकेको रहेछ भन्ने कुरा नि आयो।
होइन। त्यो त ठुलो ठुलो यिनीहरूको ठुलो चाहिँ नि मतलब के भने साजिस रहेछ, जसले गर्दा हेर्नुहोस् न अहिले भेषनारायण भन्ने व्यक्ति अहिले गायब भइरहेको छ, ऊ कोहीसँग पनि सम्पर्कमा छैन। तपाईँ गायब नेपालमै छ, तर ऊ बिचरा उसलाई ठुलो नोक्सान भयो।
ए गायबै?
किनभने नि नेपाल सरकारको 30औं वर्ष जागिर खाएर एउटा क्यारियर बनाएको मान्छे हो, राम्रो मान्छे हो, मसँग राम्रो सम्बन्ध छ भेषनारायणजीको है, पुरातत्वको डाइरेक्टर भएका थिए। उनले वास्तव त्यसरी घुससुस धेरै अलिअलि त खायो होला होइन, तर घुसै खाने भनेर नाम गनाएको मान्छे होइन। तर तिनलाई लगेर चाहिँ बोका बनाइयो र अहिले अब तिनलाई हेर्नुहोस्, तिनकै आडमा चाहिँ मतलब के बतासले खेलेछ। त्यसमा के रहेछ भने रविन्द्र र योगेश, योगेशले यही काम गर्नको लागि रिटायर भएको चाहिँ भेषनारायणलाई त्यहाँ लगेर सिइओ बनाएको रहेछ। यो कुरो त आयो बाहिर यही कामको लागि यो योगेशले।
ए यही काम गराउनको लागि योगेशले?
अनि
अनि योगेश र बतासको सम्बन्ध चाहिँ के हो त? फेरि उनी के भन्छन्, म त माथिबाट चिया के त्यो हिमालयन जावामा कफी खाँदै हेरेको थिएँ, अहिलेसम्म क्याफेटेरिया खोल्या रहन्छ, त्यही भएर मैले सोधेँ।
ओहो
कस्तो सहज प्रश्न होइन, बडो सहज तरिकाले उनी उत्तर दिन्छन्।
बडो बडो मतलब आफूलाई बडो मतलब सुपर क्लासको मान्छे भन्न ठान्छन्। अब योगेशको पनि समापन भयो कि, समापन भयो, उनको क्यारियर समापन भयो।
होइन, रेग्मीलाई पनि त अनिखेरि योगेश मतलब
उनी कहिले चुनाव जित्दैनन् अब।
अब हेरौँ आउला,
चुनावसँग आउला अहिले, जस्तो त्यो रेग्मीलाई पनि त तपाईँको रेग्मी होइन अर्को पर्यटन बोर्डको सिइओलाई पनि त बतासकै इन्ट्रेस्टमा चाहिँ त्यहाँ लगिएको रहेछ भन्ने कुरा अहिले आइरहेछ, मन्त्री आलेले भनेका छन्।
त्यही भने त हो त। होइन, मन्त्री आलेले मात्र होइन, सबैले भने त्यहाँ त, मन्त्री आलेले मात्र भनेको छैन, त्यहाँ पुरा बयानै पनि आइरहेको छ।
बतासको नेक्सस ठुलो हो कि योगेश र बतासको कनेक्सन ठुलो हो?
होइन, बतासको नेक्सस ठुलो भयो। के हो, कसरी भयो भने तपाईँको बतासको चाहिँ नि मतलब रविन्द्र थ्रु बतास पसे एमाले भित्र, एमाले भित्र पसेर बजाजसँग मतलब के जमाए र सबैसँग एक्सेस भयो उसको बतासको। मान्छे चाहिँ अब यतापट्टि अब सबैसँग उसले चाहिँ मतलब के उसले भन्यो नि, उसले आफ्नै उसमा भनेको छ नि, यो कर्मचारीलाई म्यानिपुलेसन गरेर हरेक चाहिँ नि व्यवसायीले गर्छ र फाइदा लिन्छ, मैले पनि त्यही मात्र गरेको हुँ भन्छ नि। त उसले त्यो मात्र नभएर राजनीतिक कर्मीहरूलाई पनि मतलब के भने खेलाइदियो उसले। अब त्यो खेलाउनको इन्ट्री पोइन्ट चाहिँ नि के हो भने रविन्द्र, त्यो चाहिँ देखियो कि रविन्द्रको थ्रु यो यङ केटाहरू सबै हातमा भए। त्यसपछि यिनको चाहिँ नि अलि सरल आदत रहेछ, सबैलाई सर भन्ने, नमस्कार गर्ने होइन, चाहियो भने अलिकति सहयोग गर्ने, पैसाको हुन्छ कि के के गरेर हुन्छ, जागिरको हुन्छ कि होइन, यिनीसँग धेरै मतलब के भने बिजनेस भइसक्यो। त्यसपछि सबैलाई त्यही त हो, कार्यकर्ताहरू 10 जना जागिर गराइन्छ, आफ्नो मान्छे भइहाल्यो, अनि अलिकति पैसा दिइदिन्छ, त्यो झन् आफ्नो भयो। फेरि मतलब के भने यता रविन्द्रको कारणले गर्दा ओलीसँग उसको डाइरेक्ट कन्ट्याक्ट भयो, ओलीजीले मात्रै ज्वाइँ पनि भन्न थाले, ऊ आफैले भनेको छ ओलीजीले मलाई ज्वाइँ भन्नुहुन्छ, त ज्वाइँ त म होइन, तर मेरो चाहिँ मतलब श्रीमती चाहिँ नि भद्रपुरको हो, त्यस कारणले चाहिँ ज्वाइँ भन्नुहुन्छ उहाँले पनि भन्यो है। त अब त्यति मात्रै नभएर तपाईँको उसको वेबसाइटमा बतास ग्रुप अफ मतलब कम्पनीहरूको वेबसाइटमा आर्जुको फोटो पनि तपाईँले देख्नुभयो, अहिले पनि त प्रमाण चाहिँ छ, हामी देखाइदिन्छौँ तपाईँलाई। त आर्जुको चाहिँ नि मतलब के भने फोटो देखाएपछि त काङ्ग्रेस पनि नजिक, कम्युनिस्ट पनि नजिक, क्या मजा, काम गर्न हेर्न सजिलो। काङ्ग्रेसको विपक्ष को भने कम्युनिस्ट एमाले, एमालेको विपक्ष को भने काङ्ग्रेस भन्दाखेरि पक्ष विपक्ष दुवै चाहिँ सत्ताधारी भएपछि त आज 5 वर्ष कङ्ग्रेस हो भने भोलि 5 वर्ष फेरि एमाले आउँछ, त्यस कारणले मान्छेलाई कर्मचारीलाई काम गर्ने सहिलो भयो। जताबाट फर्काए पनि मतलब के भने चित पनि मेरो, पट पनि मेरो, देखाइदियो नि त बतासले।
होइन, अब आले आएर त पर्यटन मन्त्रालय अन्तर्गतका केही संरचनाहरू यसरी होइन इलिगली दिएका कुराहरू उजागर भए, यस्ता अरू कति होला है
कति छन्, कति छन्, कति छन्। सबभन्दा पहिले त तपाईँको चाहिँ यो अब नेपाल वायु सेवा निगमलाई यही रविन्द्रले चाहिँ मतलब के भनेदेखि यति ग्रुपमा मतलब के भने मिलाउनुको लागि मर्नुभन्दा अगाडि धेरै योजना बनाएको छ। हेर्नुहोस्, अहिले पनि यति ग्रुपको मान्छे सञ्चालक समितिमा छ। ल भन्नुहोस् त, लाजको मर्दो।
भने त आलेले 10 करोड पर्ने न्यु रोडको जग्गालाई 2 करोड भ्यालुएसन गरेर अवमूल्यन गरिएको छ भनेर
कति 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 त्यस्तो कुरा।
अन्डर भ्यालुएसन गरेर चाहिँ होइन त्यो सिद्ध्याउन तपाईँले एकचोटि भन्नुभएको थियो नि, जम्मा 50 अर्बको मात्रै एसेस देखाएर प्राइभेटकरण गर्न खोजियो भनेको थियो नि,
त्यसै मैले तपाईँकै उसो भनेको थिएँ, मतलब कम चाहिँ मूल्याङ्कन गरेर प्राइभेटाइजेसन गर्ने र त्यो यतिले किन्ने, त्यो सबै खाइदिने, अनि सरकारको ऋणै ऋण छ।
अन्तर्वार्ता भन्नुभएको थियो।
किनभने अहिले तपाईँको 14 अर्ब रुपियाँ त नागरिक लगानी कोष र तपाईँको कर्मचारी सञ्चय कोषले लिनुपर्छ ब्याज बाहेक। ल भन्नुहोस्, अब बेच्ने बित्तिकै त्यही पैसा चाहिँ मतलब दियो भने सिद्धियो, के पनि छैन यो वायु सेवा निगमसँग।
ब्याज टाट पऱ्यो।
अब त्यो सबै कसले गर्यो? रविन्द्रले गर्यो। रविन्द्र त मऱ्यो, ठिक छ, रविन्द्र मऱ्यो, रविन्द्रको आसेपासे होला नि, अहिले पनि धन सम्पत्ति त लुकाएर राखेको होला नि, त्यो सबै सरकारीकरण गर्नु पर्यो।
अनि सिधै सफेद झुट बोलेछन् नि त योगेशले। योगेशले के भनेका छन् भने चार्टर फ्लाइट मैले दिँदाखेरि नेपाल एयरलाइन्सलाई चाहिँ बेसी दिएको छु भनेका थिए। भोलिपल्टै अन्तर्वार्तामा उनले डाटै लिएर आएर मन्त्री आलेले के भन्यो भने हिमालयलाई चाहिँ बेसी चार्टर फ्लाइट दिएको छ, त्यसमा पनि कमिसन खाएको छ भनेर उहाँले आरोप लगाउनुभएको छ।
होइन, खाएको छ, खाएको, यसमा कुरै छैन, अब केही होइन।
होइन, तर सुन्नु, त्यस्तो महामारीको बेलामा सुन्नु न, यो योगेशले त्यस्तो महामारीको बेलामा चार्टर फ्लाइट गर्दाखेरि त्यसरी कमिसन खान हुन्छ त भने?
अब यो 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 अब योगेश, अब एउटा कुरो के होइन, खानै हुँदैन नि। अहिले योगेश चाहिँ नि के अरे हिजो ओलीको विरुद्धमा लागेको योगेश र माधव नेपालको चाहिँ नि मतलब के भने पक्षमा लागे योगेशले माधव नेपाललाई फेरि लात मारेर चाहिँ नि ओलीका जानु के भने उसको आफ्नो अस्तित्व र पैसा बचाउनु हो। अब योगेशको चाहिँ नि मतलब चिरफार गर्नु पर्यो। कति सम्पत्ति छ योगेशका दाजु भाइ दिदी बहिनी ज्वाइँ चेला आदि इत्यादि भन्।
अनि योगेशले त हतियार बेचेर काठमाडौँमा घर बनाएका छन् नि त, मन्त्री आलेले भनेको।
त्यही त, त्यो मन्त्री आलेले किन भन्नु पर्यो? अब भोलि चाहिँ उजुर गर्नुहोस् न तपाईँ गएर, एउटा कुनै अहिले श्रोता जो हुनुहुन्छ, जो दर्शक हुनुहुन्छ, आउनुहोस् न, मसँग आउनुहोस्, उजुर गर्नुहोस्, म सिकाइदिन्छु तपाईँलाई, चिरफार गर्नुहोस्। तिनी त्यही मतलब के भने उसमा जन्मेका मान्छे होइनन् भने पूर्वको 5 थर। अब तिनको मतलब कसरी सम्पत्ति भयो त यहाँ? स्टुडेन्ट लिडर फेरि आफूलाई स्टुडेन्ट लिडर पनि भन्छन्, अनि त्यो नेता भएपछि सम्पत्ति हुन्छ, किनभने लुट्न पाइन्छ, अनि लुटेपछि मतलब के भने सम्पत्ति भइहाल्यो, अनि त्यही सेतो सम्पत्ति हुन्छ उनीहरूको।
नेता भएपछि सम्पत्ति भइहाल्छ नि।
हो, यस्तो किसिमको अब शासक एउटा चाहिएको छ, यी सबैका सम्पत्तिलाई चाहिँ नि राष्ट्रियकरण गर्ने।
होइन, योगेश भट्टराईले हतियार तस्करी गरेकै हो नि त भने
त्यो चाहिँ म अहिले भन्न सक्दिनँ। त्यसरी त हेर्नुहोस् त, आलेले भन्यो भने आलेलाई सोध्नुहोस्, आलेले भन्नु पऱ्यो होइन।
आलेले भने त त्यसरी आरोप लगाउनु पाइन्छ त सार्वजनिक ओहदामा बसेको मान्छेले अर्को?
अब ठिकै छ त, मन्त्रीले मतलब के भने बोलेको कुरा त आधिकारिक हुन्छ नि, तपाईँले मान्नुपर्छ।
हामी त भनिरहेछौँ, उठाइरहेछौँ,
हो, उनी मन्त्री हुन्, नेपाल सरकारको मन्त्री हुन्, र उसले होइन भने प्रमाण दिनुपर्छ, होइन भने प्रमाण दिनुपर्छ, हो भने प्रमाण दिनुपर्छ। यस्तै चाहिँ नि मतलब के भने हावामा बोल्न चाहिँ पाइन्न।
हावादारी कुरा गर्न पाइएन। त्यही भन्न खोजेको थियो क्या मैले।
हो। तर के छ भने मैले चाहिँ यो जुन आधिकारिक जो कुरा गरेको छु, यो चाहिँ नि मन्त्री मतलब यो रविन्द्र र योगेशले मिलेर यो के अरे बतासलाई र यति समूहलाई बढावा दिएको छ, त्यसबाट यिनीहरूले कमिसन खाएका छन्। यो चाहिँ पक्का हो,
योगेशले खाएकै छ कमिसन त्यसो तर होइन मैले खाएको छैन भन्छन् नि त उनी चाहिँ।
खाएको छ, खाएको छ। त खाएको छैन भने भोलि ट्रायल गरौँ न, भोलि ट्रायल गरौँ भनेको लगेर उभ्यौँ, अदालतमा उभ्याउने हो कि अख्तियारमा उभ्याउने हो कि या सम्पत्ति शुद्धिकरणमा उभ्याउने हो कि, दिनु पऱ्यो नि, होइन भने भाग्नु पऱ्यो। भोलि अब जनता चुप लाएर बस्दैनन्, छाला काट्छन् यिनीहरूलाई। छाला काट्ने भने थाहा छ तपाईँलाई? छाला काट्ने भनेको यिनीहरूलाई सब समातेर चाहिँ नि मतलब के भन्ने कारबाही सुरु गर्ने, खुकुरीले हान्ने होइन।
त्यो कुखुराको ए न त कुखुराको छाला काट्छ नि।
त घुसिया होस् कि के होस् ल बता, कति पैसा कमाइस्, तेरो सालाको नाउँमा कति राखिस्, मामाको छोराको नाउँमा कति राखिस्, र तेरो सम्पत्ति हिजो कति थियो र आज कति छ देखा, तेरो तलबले पुगेको पुगेन?
कसले त्यसो गर्छ? कसले त्यसो गर्छ?
आउला नि, आउला, के समय यसै बर्बाद होला त, यसै जाला यो देश, यही देश यसै यतिकै गयो भने पनि अर्को देशले यसलाई नियन्त्रणमा लियो भने यिनीहरूलाई छाला काट्छ, त्यो शासक त आउँछ नि।
खै युट्युबमा
किनभने देशलाई समाप्त गर्ने यी मतलब डाँकाहरूलाई, यी राष्ट्रद्रोहीहरूलाई यो देशको मान्छेले कारवाही गर्छ, अर्को देशको मान्छेले कारवाही गर्छ। किन यिनीहरू चाहिँ नि नागरिक होइनन्, कुनै पनि देशको नागरिक बन्न सुहाउँदैनन्, यो देशको नागरिक पनि बन्न सुहाउँदैनन्, अर्को देश भएछ भने अर्को देशको नागरिक पनि बन्न सुहाउँदैन। यस्ता गद्दारहरू, यी गद्दारहरूलाई समात्नै पर्छ। कुरा त्यो त्यसलाई आउँछ समय, हाम्रै समयमा, हाम्रै जीवनमा आउँछ, मलाई त्यस्तो लाग्छ।
होइन, अब त्यो भन्दा भन्दै आलेकै चाहिँ मन्त्री पद खुस्किने हो कि भन्ने पो डर हुन थाल्यो क्या।
होइन, मन्त्री पद त तपाईँको अब के अरे यस गोलमाल हुने बित्तिकै गठबन्धन, यस गोलमाल हुने बित्तिकै खुस्किन्छ, त्यो त तपाईँलाई थाहा छ नि।
100 दिन पुग्यो होइन
अहिले अलिक धरापमा छ होइन, म माधव कुमार नेपालको भोलि चाहिँ मतलब के भने के अरे प्रचण्डको र चाहिँ नि केपीको कुरो मिल्ने बित्तिकै धराप सिद्धिन्छ होइन, या केपी र चाहिँ नि मतलब के भने उसको काङ्ग्रेसको कुरो मिल्ने बित्तिकै धराप छ। किनभने यिनीहरू 14 जना त लिगल बा इलिगल वेले चाहिँ मतलब के भने यिनीहरूले आफ्नो पार्टी फुटाएका हुन्, त्यही गठबन्धनको आधारमा मन्त्री बन्या हुन्। त्यसैले पनि मतलब के भनेदेखि यिनीहरूको स्थिति नराम्रो छ, यो पक्का हो। तर नराम्रो हुँदा हुँदै पनि जसले नराम्रो गर्छ त्यसको पनि स्थिति नराम्रो छ, जस्तो अहिले नामहरू हामी लिइरहेको छौँ नि। र एउटा कुरो के एउटा स्पष्ट भयो भने कुनै पनि व्यवसायीलाई अब काम गर्न गाह्रो हुन्छ भन्ने कुराको नतिजा हो। हेर्नुहोस्, अब जस्तो यो बतास समूहको हेर्नुहोस्, यो बतास समूहभन्दा अर्को बतासहरू झन् धनी छन्।
भन्नाले
यहाँ बतास भन्ने एउटा समूह नै छ। हेर्नुहोस्, बतास भनेको नेवारको एउटा जात हो, यही एउटा मान्छे होइन, अरू पनि बतास छन् जसले अरू अरू बिजनेस गरिरहेका छन् है। अब ती होल बतासलाई मार पऱ्यो। अब बतास भएर कसैको गयो भने कुनै पनि कर्मचारीले 10 चोटि सोध्छ सिग्नेचर गर्ने बेलामा, यो आनन्दको काण्ड त हो नि होइन। जस्तो अहिले भेषनारायण दाहाल गायब हुनु परिरहेको छ, एउटा कर्मचारी किन गायब हुनु पर्यो? असत्य साबित भयो होइन, जसको कारणले गायब भयो। भनेपछि अब कुन कर्मचारीले यो आनन्द चाहिँ नि बतास वा अन्य बतासको चाहिँ नि लाई सिग्नेचर गर्ने 10 चोटि सोध्नुपर्ने अवस्था आइहाल्यो।
कहाँ सोध्छन् र त्यो त एउटा बतासको पो कुरा बाहिर आयो त, यस्तो सिग्नेचर त कति भइरहेछ नि।
त्यही त अब आनन्दको त हुँदै हुँदैन। हेर्नुहोस्, म ठोक्क गरिदिन्छु,
त्यो वैद्य ग्रुपलाई नै त्यहाँ लुम्बिनीमा अहिले दिइसक्यो भन्ने कुरो आइरहेछ फेरि आलेले नै।
त्यो फेरि वैद्य ग्रुपको अर्को केस, त्यो फेरि अर्कोले आएर हेर्छ नि त, किन चिन्ता गरेँ त मैले?
होइन, आफू सत्तामा हुँदा आफू अनुकूलका चाहिँ दिँदो रहेछन् होइन, यो कुरा चाहिँ।
हो हो, अब अर्को चाहिँ कुनै राम श्याम हरि आउँछ, फेरि त्यसले हेरिहाल्छ। यो त प्रक्रिया चलिरहन्छ नि, जीवनभर कोही हुँदैन, त्यो कुरो थाहा भयो सबैलाई।
तर त्यो तपाईँले भने जस्तो नेपाली काङ्ग्रेस र एमाले दुइटालाई मिलाउन सक्यो भने चाहिँ केही पनि जे पनि हुँदो रहेछ।
जे पनि हुँदो रहेछ, जे पनि हुँदो रहेछ। हेर्नुहोस् त, सरकारी जग्गा खाने, अर्काले चाहिँ मतलब भारतबाट चाहिँ मतलब धर्मशालाको लागि 35-36 करोड रुपियाँ चाहिँ खर्च गरेर बनाएको चाहिँ नि घरै चाहिँ नि मतलब होटलमा परिणत गर्ने, पाटनको चाहिँ दरबार स्क्वायरको होइन दरबार सङ्ग्रहालयको जमिन भाडामा लिने दिने, गिटी बालुवा त्यत्रो सेतीको गिटी बालुवा चाहिँ नि मतलब 35 वर्ष 40 वर्षलाई भाडामा दिने, त्यस्तो पनि।
टुँडी खेल पनि भाडामा लगाए हुन्थ्यो कि बरु यिनीहरूले टुँडी खेल क्या
टुनी खेल ल झन्डै झन्डै लगाएको होइन त तपाईँको त्यो केशवले। हामीले त्यतिखेर अलिकति आवाज उठाएर बुलन्द गरेर चाहिँ रोके, न त त्यो केशव के अरे थापित भन्ने एउटा मान्छे,
के सब स्थापित
त्यो मान्छे त यो देशै बेच्ने खालको मान्छे फेरि अर्को।
हो र?
त्यसले के के बेच्यो भन्नुहोस् न, अहिले बताइदिन्छु पनि।
भन्नु न भन्नु।
हो, त्यसले त्यो पहिले त रत्न पार्क बेच्न खोजेको थियो स्वाट्टै, रत्न पार्कै स्वाट्टै है, प्लटिङको बाउ गरेर के त्यस्तो खालको मान्छे हो त्यो।
रत्न पार्क प्लटिङ गरेर कि नगरिकन? ए
त्यसले के के गर्न खोजेन, धरहरा चाहिँ म त बेचेर उहाँ धरहराको मान्छे एकै दिन 50 जनाको ज्यान सर्लक्क सिद्ध्याइदियो। त्यो त्यसै कारणले गएको।
धरेर बेचेर
धरहरा बेच्या त हो नि, तपाईँलाई थाहा छैन कुरा? हो, त्यस्तो कुरो जान्नुपर्छ, बुझ्नुभयो?
त्यो प्राइभेट कम्पनीलाई दिएको कुरा।
अनि के त पञ्चायती समयदेखि बन्द भएको चाहिँ धरहरा त्यसले खोलेर त्यसको जिम्मामा आयो भन्दैमा, नगरपालिकाको जिम्मा आयो भन्दैमा त्यो के वाक फुटपाथ वा कि के भन्ने एउटा चाहिँ कम्पनीलाई भाडामा दियो।
त्यहाँ टिकटको लागि।
हेर्नुहोस्, जबकि त्यो ठाउँमा जानै नहुने मान्छेहरू चढाइदियो र मान्छे मरे, कोही कारवाही गर्दैन यहाँ कसैले। वाकर के फुटपाथ वाकर कि साइड वाकर भन्ने एउटा कम्पनी, साइड वाकरलाई
साइड वाकर हो के अरे
एउटा रत्न पार्क, एउटा धरा, तेस्रो
त्यसोमा ऊ तपाईँको के अरे हनुमान ढोका,
के हो?
त्यो पनि लिजमा दिइसकेको थियो, त्यो चाहिँ रोक्यो। पछि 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 हामीले बुझासुझा गरेर रोकेको त यो चाहिँ रोकिएन, हनुमान ढोका चाहिँ तुरन्त रोकियो, यो तपाईँको चाहिँ के अरे धरहरा चाहिँ रोकिएन र आखिर मान्छे मरेर गए।
हनुमान ढोका नि। ए
हेर्नुहोस् त, त्यसलाई कारवाही गर्नु पर्दैन, यहीँ जिम्दै हिँडिरहेछ नि के छ
अब गाँजा के भन्छ लिगलाइज गर्नु पऱ्यो भने हिँड्दा छन्।
होइन। कुनै कुनै कुरा ठिक ठिक पनि बोल्छ, त्यो बौला हो नि, के के कुरा ठिक ठिक पनि बोल्छ। गाँजा लिगलाइज त गर्नुपर्छ है, यस्ता कुरा उसले मात्र बोले त हामीले नि बोले हो नि। अब उसले बोले चाहिँ तपाईँले बुझ्नुभयो, मैले बोले चाहिँ सुन्नु भएन तपाईँले, होइन? त्यो हो कुरा। त्यसैले अब लिगलाइज भन्ने कुरा हामीले पनि बोलेर हिँड्या हो। अहिले पनि त्यो गाँजाको लिगलाइजको बारेमा तपाईँसँग बताउँला, बेग्लै बताउँला।
होइन, ठिक छ, त्यो विषयमा अलिकति त्यता नजाउँ, ठिक छ। अलिकति म यो के भन्छ करप्सनकै कुराहरू जोड्न चाहेँ होइन। अब एकजना सरकारी अफिसर उपसचिवको कति 82 ठाउँमा घर जग्गा,
82 ठाउँमा होला। एउटा नायब सुब्बाको चाहिँ कति ठाउँ, 14 ठाउँ 15 ठाउँ भन्ने सुनेको छु मैले। एउटा मालपोतको पिउनको पनि 4वटा घर
अनि त्यहाँ होइन पिउन गाडी चढेर आउने भने हाकिमको सरुवा गरिदिने कि यहीँ चाबेलमा।
हो। हो त, त्यो त भइहाल्छ नि। किनभने यो कर्मचारी सङ्गठन भनेको चाहिँदैन भनेर मैले नेपाली आवाज चलाउँदा 2048 सालमा, आज कति वर्ष हो 48 सालको, 28-29 वर्ष भएन
30 वर्ष भयो नि।
हो, 30 वर्ष अगाडि नेपाली आवाज चलाउँथेँ जतिखेर म पत्रकार थिएँ, प्रकाशक सम्पादक। र मैले प्रसङ्गवश भन्ने एउटा हरेक हप्ता लेख्थेँ कि, त त्यसमा मैले लेखेको थिएँ यो सङ्गठन र चाहिँ यो मतलब के भने सङ्घ सङ्गठन भन्ने कर्मचारीमा कुनै हालतले पनि खोल्न दिनु हुँदैन। जुन दिन खोल्न दियो त्यो दिन सरकार सिद्धियो र लुट सुरु हुन्छ र कर्मचारी कन्ट्रोलभन्दा बाहिर जान्छ, त्यस कारण बन्द गर्नुपर्छ भनेको थिएँ। तपाईँलाई चाहिन्छ म किताब दिन्छु, प्रसङ्गवश भन्ने अहिले पनि किताब छ, तपाईँ त्यो किताबमा हेर्न सक्नुहुन्छ, हामीसँग त प्रमाण छ। म त धेरै लामो काम गरेको मान्छे हो कि, त्यसैले त्यो हुनु हुँदैन भनेको थिएँ, भयो। अब अहिले हेर्नुहोस् कर्मचारीको एउटा पिउन पनि गएर चाहिँ नि मतलब के भने थर्काउँछ। अब हुँदा हुँदा पिउन बन्न नपाइन्थ्यो उनीहरूलाई, सहायक भन्न पाइन्थ्यो, अहिले सहायक भनिन्छ। हेर्नुहोस्, त्यो पिउन त पिउन हो नि, दुनियाँ विश्वभरि पिउन भनिन्छ, यिनीहरूको ठाउँ सहायक, सहायक भने एसिस्टेन्ट भने त कर्मचारीको एसिस्टेन्ट हुन्छ, क्लर्क एसिस्टेन्ट हुन्छ, हाकिम एसिस्टेन्ट हुन्छ, अनि पिउन पनि मतलब सहायक हुन्छ, सहायक हुन्छ।
कार्यालय सहायक।
प्रमोट गरेको उनीहरूले आफूलाई ठुलो बनाएको, बनाएको मतलब कम्युनिस्ट राज्य नि, निलो कोट लाउन पाउने होइन, बाबुरामले सबैको लुगा फेरिदियो नि होइन, वार्षिक चाहिँ मतलब के हो भने तपाईँको कपडा भत्तै दिएर निलो प्यान्ट होइन, माउसेतुङ जस्तो, माउसेतुङले चाहिँ मतलब सब कर्मचारीलाई चाहिँ सुट, माउ सुट भन्ने हुन्थ्यो कि, माउ सुट दिए जस्तो यहाँ चाहिँ मतलब बाबुरामले पनि मतलब के भने कम्युनिस्ट सुट दियो सबैलाई है, अहिलेसम्म लगाइरहेछन्।
होइन, आलेलाई पम्प चाहिँ कसले दिइरहेछ? तपाईँको सत्ता र शक्तिको आडमा त जे पनि गर्छन् भनेर तपाईँले भन्नुभएको छ होइन। मदन भण्डारी मारिएको देश यही हो, राजारानी मारिएको देश यही हो होइन। अब पार्टीभित्रका प्रतिद्वन्द्वीहरू सिद्ध्याएको त हाम्रै आँखाले पनि कति कुराहरू देखिरहेका छौँ, प्रत्यक्ष अप्रत्यक्ष होइन। आलेलाई चाहिँ त्यस्तो डरलाग्दो अवस्था छैन
छैन।
त्यत्रो ठुलो कम्पनीलाई सिद्ध्याउन खोज्ने?
अब त्यो ठुलो कम्पनीलाई सिद्ध्याउन खोज्यो भने ऊ मतलब के हो भने फेरि अर्को किसिमबाट चाहिँ उ गरिहाल्छ, आलेलाई सिद्ध्याउन सक्दैन कसैले,
आलेलाई सिद्ध्याउन सक्दैन किन?
किनभने अपराधीले कहिले पनि तपाईँको चाहिँ नि शिर उठाउन सक्दैन। उसले के सोध्छ भने मैले यसलाई मारेर के गर्ने
होइन, ओम्नीको कति करोड आएको होइन, कति अरब आएको होइन, खोइ के भयो त ओम्नीलाई?
हो, कसलाई ओम्नीको त्यो ओम्नीलाई के हुनु नि। अब ओम्नीको पैसा त तपाईँको चाहिँ के अरे घनश्याम के भानुभक्त चाहिँ ढकालले खाइहाल्यो नि, लगेर चाहिँ केपीलाई बुझाएको थाहा छैन। ओम्नी भन्ने त काण्ड हो नि, ओम्नीलाई के हुन्छ?
कम्पनी पनि हो नि,
कम्पनीलाई के हुन्छ? सुरजलाई के भयो? सुरजले पनि मागेको छ नि तपाईँको चाहिँ यो चाहिँ के भन्ने एउटा कम्पनीले यो सबै खोप 3500 बेच्छु भनेर मागेको थियो, पाएन। हामीले ठुलो धुमधाम विरोध गर्नु, तपाईँकै अनलाइनलाई मैले विरोध गरेको छु त्यो कुरा।
जे होस्, यसो बुझ्दा चाहिँ यो चुनाव खर्चकै चलखेल हो है, सबै चुनाव खर्च नपाएरै यो।
चलखेल हो त्यो त हो। तर अहिले हौसेको के हो भने, आले हौसेको के हो भने नारायणी चाहिँ नि बडो जागृतिपूर्ण तरिकाले चाहिँ मतलब अपचलन गरेको साबित भयो, जनता खुसी भए, जनता खुसी हुँदा हौस्यो हो, ठिक छ। उसले कमसेकम अब यतापट्टि हात पनि हाल्यो के अरे पशुपतिमा, अब पशुपतिमा पनि
अब हायत होटेलको इन्भेस्टिगेसन गर्छु रे।
गरोस्, त्यो त राम्रो छ नि, एकदम राम्रो नि, त्यो त म पनि साथ दिन्छु उसलाई। तर यो के बिचरा ऊ त अब यस्तो छ नि, उसको अब अलिक मोटो बुद्धि छ होइन, उसले त तरिका मिलाएको छैन, ठिकै छ, उसले उक्काउँदै जाओस्, हामीलाई सजिलो हुन्छ।
हस् भरत सर, धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, नमस्कार।